ल हेर्नु त, ओहो, यहाँ दाइलाई सोधेको कम्तीमा पनि 300 जति भेडाहरू छन् यहाँ। यहाँ एउटा बाख्रा पनि छ, बाख्राहरू पनि छन् यहाँ। यहाँको रक्षकहरू हेर्नुहोस् ल, यस्तो गजबको छ, खतरा खतरा छ कुकुर त।
ठुलो साँडको फोटो खिच।
खोइ कहाँ त्यो हो, खिच्ने हो त्यसको।
ऊ पर। खतरा छ।
हाम्रो चाहिँ टोलीहरू, हाम्रो कामदारी हाम्रो चाहिँ टोलीहरूले चाहिँ अब सबै मिलेर चाहिँ अब ल त नि अब भेडा नै खाऊँ भन्ने सोच आयो। त्यसैले चाहिँ अब सबै मिलेर एउटा भेडा लैजाउँ त नि भनेर आएको। अब हेर्नु कस्तो हुन्छ, कुन चाहिँ हो यहाँ यसो हेर्नु पऱ्यो। थुप्रो छ भेडा, हेर्नु त। ओहो, निकै रमाइलो ठाउँ छ। लाने भनेको हो कि झन् त्यही भएको कि झन् हामीले लाने भनेकै भएको त झन्। दाइले पनि समातिदिनु पर्ने भयो, हामीले त भाग्यो नदेखेर होला। अँ
पुरन उता समाइदियो त। छतौरो रहेछ, अर्को चाहिँ प्याइदिने खालको नि देखाइदिनु। तैँले थोमालाई प्याइदिन्छस् है।
हो, त्यो हो के अरे, झन् त्यही भागिरहेको छ त। यताबाट फेरि म ट्राई गर्छु नि यसलाई। ल हामीले चाहिँ यो लाने भयो, यो साथी, यो साँड लाने भयो।
थाहा हुन्न मैले कान्छ।
त्यो चाहिँ अलिकति उस भएर अलिकति हल्का ठुलो पनि भयो त्यो। अनि यो साँड चाहिँ अब हामीलाई ठिक्क हुने जस्तो मानेर चाहिँ हामीले चाहिँ यो साँड लाने भयो। अब हामी अब 6-7 जना छौँ, त्यतिलाई यति यत्रो भएपछि हुन्छ कि, त्यही भएर चाहिँ अब यही नै हो आजको हाम्रो चाहिँ। ल चलो अब ल आइपुग्यो। ए कसैलाई त जाऊ त। ल गजब छ।
गजब छ।
अनि यसको चाहिँ साँडको हेर्नु नि त, यस्तो छ नि त, गजबको छ नि त चिज पनि। कामै छैन नि,
सब काम हाम्रो राम्रो हुन्छ।
राम्रो हुन्छ। यो तपाईँहरूले यति राम्रो बनाउनु भइसकेको छ त अघि बिहानमै। अलिक गजब बनाउनु भएको छ दाइहरूले यहाँ। ल खाना नै खानु पऱ्यो होइन भने त।
भात खानु खाने हो।
भेडा त अब एकछिन एकछिन हो, अब पहिला त भेजिटेबल खानुपर्छ कि बिहान त। अर्ग्यानिक छ नि फेरि त, फेरि ल हेर्नुहोस्, त्यसै त्यसै गजब छ गजब। ल हजुर, म पनि सुरु गर्दैछु। आज चाहिँ हामीले त्यतिर टोइलेट सुरु गरिन्छ, टोइलेट बनिन्छ।
आज त त्यो त बिर त मार्दैन होला।
आज खै कस्तो हुन्छ आज? सायद मार्छन् होला, आज मार्छ होला सायद।
हँ?
अब म चाहिँ अब यता लाग्छु कि मेरो यता प्रोजेक्ट अब अरू लाग्छ होला नि। ल हाम्रो भुजूको लागि हामीले चाहिँ पिँढीमै हामीले चाहिँ गजबको एउटा टोइलेट बाथरुम बनाइदिन लागेका छौँ। अब टोलीहरूले उता घर छाउँदैछन्, यहाँ हाम्रो यो क्यामेराम्यान र मैले चाहिँ यतातिर गर्दैछौँ। ट्याक्क लाएर हुँदैछ काम गजबसित। यो 6 इन्ची ब्लक अलिक गाह्रो हुने क्या उठाउनु। ल ल ओके। अब चाहिँ हामीले कामहरू सके लगत्तै अब यसको चाहिँ अब उपचार गर्नेछौँ। यसको गजबसँगै यसको उपचार गरेर अब हामीले सास लिनेछौँ कि। ल घाँस पनि हालिदिएछ हामीले, गजबसित खायो। अब यसको चाहिँ अब के भन्ने नि हजुर, अब जाडोमा यसो रमाइलो त गर्नै पऱ्यो। अब मार्केट नगरी अब खान पाइँदैन, अब के गर्ने त, अब लाज बचाएर पनि अब यो कामहरू गर्नुपर्ने छ। त्यही भएर चाहिँ यसरी काम पनि हुँदैछ। हामीले चाहिँ ब्लक लगाएर चाहिँ हामीले चाहिँ अब आजलाई सक्यो के अरे, अब भोलि नै हुन्छ अब। ल चलो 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 चलो। यसको सिँगै खतरा के है, हेर्नु त। ओहो, गाह्रो नमान्नु है। खुन त दाइले खानुहुन्न नि, रमेश दाइले खानुहुन्न नि भुटो। तर अब माफ गरिदिनु होला, क्षमा गरिदिनु होला तपाईँको।
त्यसरी त हुन्न होइन, खुन छुट्टै भुटिदिउँ ल क्या। त्यो खाने इच्छा हुनेले खुन पनि यसो हल्का हल्का मरमसला हालेर।
पानी हालेर पकाउने हो।
अँ
अब उम्लिन्छ काट्दा।
अँ ल ल ल ओके। हजुर के खोजिरहेको? फेरि कोइला फेरि के टेन्सन छ फेरि, छाउन माथि छ भने त फेरि छाउन टेन्सन छ नि हामीलाई त फेरि। अब हामी त फेरि यता टेन्सन छ फेरि। ल हेर्नुहोस्, यस्तो गजबसँग चाहिँ बनाइएको छ हामीले। अनि त्यो लासी त लागेला रहेछ कि। ल दाइले पा त्यो तपाईँको हो सञ्जय दाइ? ए ल ल आफ्नो आफ्नो प्याक गरियो। अब यतातिर फेरि हो, यता फेरि मैदाले फेरि पकाउँदैछ फेरि गजबसित फेरि भुटुवा। ल भुटुवा चाहिँ खानु पऱ्यो साथीहरू, यो गजबको बनाएको छ हाम्रो मैदी दाइले भुटुवा। एकदम बवाल छ, गजब छ गजब। ल है हजुर है, ल म त अघि नै खाइसकेँ कि रे, हुँदैछ।
खिच्ने त खिच्नुहोस्।
ल ल ठिक छ। ल सञ्जय दाइ चिया खाँदै हुनुहुन्छ नि? ल ए ओ पा हो, ए ल ठिक छ, ल ठिक छ हजुर, ल ठिक छ हजुर। खानु पऱ्यो नि गजबसित खानु पऱ्यो नि हजुर। ल हजुर मासु लिएर त फेरि अब यहाँ बसेको त भएन, जानु पऱ्यो घरै। पारियो नि त, जानु पर्यो नि त फेरि, राति पर्नु लागिसक्यो। अब हामी चाहिँ अब लाग्छौँ, अब माटो माटो लाग्नु पऱ्यो। अब सबै आज सबै घर गइन्छ, हामी यहाँ कोही पनि बसिँदैन, त्यही भएर अब चाहिँ लाग्नु पऱ्यो। अँ झोला भेर भोलि यही झोलामै आउँदाखेरि सामानहरू लिएर आएर भयो। प्लास्टिकमा छ नि त, चुन्ने नि।
हजुर जाने हो।
लाग्यो त अब। ल त्यो नि त यति धेरै कुखुरा छ, यो हुर्किने कहिले हो दिदी? हुन त मासु त खाना त खाएछ, मासु त खाना त खाएछ, टुटेको छैन।
अनि हाम्रो दिदीले पाकेको पनि खानु मन लाग्यो।
ल यो पनि लाने हो भोलि एक कुइन्टल फुटेर भने। ल दिदी लाग्यो, ल ल बाई बाई गाइज।
मैले त सबै उठाएर लैजा भनेको थिएँ।
ल okay bye bye, okay ल Bye bye okay.
हो त्यो नि अर्को हाल्छु भोलि।
सबै उठाएर लैजा भनेको थिएँ।
ल ल लाग्यो हो हजुर, हामी लाग्यो।
ओ हालिदियो हालिदियो।